So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है बेलुकाको 6 बजिरहेको छ अहिले साथीभाइहरू है। रात लामो भएछ कि है, दिन अलिकति छोटो भएछ साथीभाइहरू है। देख्न सक्नुहुन्छ यस्तो बवाल भइरहेछ नि वेदर त के भन्नु र, ओ my God यार क्युपिप है। So thank you so much भगवान् है, यस्तो ठाउँमा पारिदिनु भएकोमा है। मतलब कि यो हामी बसेको ठाउँ चाहिँ एकदमै बवाल छ क्या साथीभाइहरू, गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्कको वेदर छ क्या साथीभाइहरू है। अनि च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीभाइहरू। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला साथीभाइहरू है। म टिकटकमा पनि भ्लगहरू हालिराखेको हुन्छु साथीभाइहरू, टिकटकमा पनि फलो गर्न नबिर्सिनु होला है। मेरो स्क्रिनमा साइडमा सो भइरहेको होला टिकटक आइडी भनेको साथीभाइहरू, सबैजनाले गएर है सर्च गरेर फलो गर्नु होला साथीभाइहरू है। सबैजनाले माया र सपोर्ट देखाइदिनु होला। अनि मलाई मेसेज यति धेरै आउँछ नि साथीभाइहरू, कमेन्टमा भयो होइन, युट्युबको कमेन्टमा, टिकटकको कमेन्टमा, अनि टिकटकको मेसेजमा, पर्सनली मेसेज मलाई यति धेरै आउँछ नि साथीभाइहरू, देखिराख्नु भएको होला साइडमा है। मैले कतिवटा मेसेजको रिप्लाई गरिसकेँ, तर पनि मैले अझैसम्म भनौँ न रिप्लाई दिएर सकेको छैन क्या साथीभाइहरू है। यति धेरै मान्छेलाई है मोरिससको बारेमा जान्नलाई चासो लाग्छ, चासो भनौँ न जान्नलाई यति धेरै मान्छेले खोजिराख्नु भएको छ है। सो त्यही भएर म चाहिँ भिडियो सेयर गरिदिनु होला, तपाईँको दाजु भाइ आफन्त दिदी बहिनी इत्यादि जो जति पनि हुन्छ सबैजनालाई सेयर गर्नु होला साथीभाइहरू है। किनकि अहिले धेरै स्क्याम भएको कारणले गर्दाखेरि हामी जस्तो कि मैले तपाईँहरूलाई इन्फर्मेसन गरेर आएको हुन्छु है, यस्तो यस्तोबाट बस्नु, उस्तोबाट बस्नु, यस्तो तरिकाले आउँदा ठिक हुन्छ, उस्तो तरिकाले आउँदा ठिक हुन्छ, यति लगानी तिरेर आउँदा ठिक हुन्छ, उति लगानी तिरेर आउँदा ठिक हुन्छ। यदि अहिले मैले तपाईँहरूलाई है हुन्छ नि इन्फर्मेसन है यस्तो यस्तो यति यति लगानी तिरेर आउनु, यस्तो यस्तो ठाउँमा जानु होइन भनेर नभन्नु भने, यदि कसैले त्यसरी हामीले जसरी नभन्नु भने है, म बाहेक अरू लगायत कसैले नभन्नु भने तपाईँहरूलाई है नेपालको मेन पावरले आरामले पैसा ठग्छ क्या साथीभाइहरू है। मेरो भिडियो है, टिकटकको भिडियोहरू है, युट्युबको भिडियोहरू नेपालको एक दुईजना कन्सल्टेन्सीको मेन पावरले पनि हेर्छ, म देखिरहेको हुन्छु, प्रोफाइल भ्यू गरिरहेको हुन्छ है। अनि मलाई ल्याउने मेन पावरले पनि हेरिरहेको हुन्छ, म देखिरहेको हुन्छु है। जे बोल्छु म सत्य बोलिरहेको हुन्छु नि त। यदि मैले त्यस्तो नराम्रो बोलेको थिएँ भने त तिनीहरूले मलाई मेसेज गर्थ्यो होला नि त साथीभाइहरू होइन। तर म है जे जस्तो भनिरहेको छु अहिलेसम्म एकदमै सत्य सत्य भनिदिइरहेको छु होइन। म हेरिरहेको हुन्छु, मेन पावरहरूले मलाई पनि निगरानी गरिरहेको हुन्छ होइन, किनकि अब उनीहरूले पनि रिसर्च गर्छ क्या साथीभाइहरू, त अब मोरिससको बारेमा, मोरिससको उयसको बारेमा सबै कुरो रिसर्च गर्छ नि त। अनि सो त्यही भएर हो। वेदर चाहिँ एकदमै चिल छ, अब जाडो लगभग सुरु हुन लाग्यो है। वेदरको बारेमा सोध्दै हुनुहुन्थ्यो है। वेदर चाहिँ हामी बसेको ठाउँमा चाहिँ जहिलेसुकै चिल हो। तपाईँ मोरिससको कुन ठाउँमा पर्नुहुन्छ त्यो चाहिँ अब तपाईँलाई थाहा छ भने यदि चाहिँ है, म यो हामी बसेको क्युपी भन्दा बाहिर अरू ठाउँमा पर्नुभयो भने चाहिँ अलिकति गर्मी नै हुन्छ, यहाँभन्दा धेरै गर्मी हुन्छ है। तर यो हामी बसेको क्युपी एरियामा हो भने चाहिँ जहिले तहिले नै मौसम चाहिँ कुल हुन्छ क्या साथीभाइहरू, कुल हुन्छ, त्यही हो है। अनि हुन्छ नि साथीभाइहरू, मलाई मेसेजमा सोध्दै हुनुहुन्थ्यो है, दाइ यो मोरिससको इन्टरमार्ट होइन सुपर मार्केटहरू के कस्तो छ, एग्रिकल्चरको बारेमा के कस्तो छ होइन, हुन्छ नि मलाई होइन ड्राइभिङमा अब 26,000 भनेको छ सेलेरी होइन, प्लस 4 लाख रुपियाँ लगानी भनेको छ, के कस्तो हुन्छ भनेर भनिराख्नुहुन्थ्यो है। सो साथीभाइहरू तपाईँहरूलाई म बारम्बार भन्ने गर्छु है, एग्रिकल्चरमा चाहिँ नआउँदा नै बेस्ट हुन्छ क्या। तपाईँहरूले एग्रिकल्चरमा चाहिँ एप्लाई नै नगर्नु साथीभाइहरू। एग्रिकल्चरमा एकदमै हरामी यहाँ भन्छ नि, यति धेरै पेलाउँछ साथीभाइहरू, पेल्छ है, घाम पानी भन्न दिँदैन क्या साथीभाइहरू है। एग्रिकल्चरमा काम गरेर पहिला आएकै एक डेढ महिनामा भाग्ने नेपाली दाजुभाइहरू छ क्या साथीभाइहरू। अब होइन घाम पानी भन्न दिँदैन साथीहरू, बिरामी भन्न पाइँदैन, पैसा पनि होइन बेसिक 17,000 मात्र दिन्छ होइन, त्योभन्दा 1 रुपियाँ ज्यादा पनि दिँदैन साथीभाइहरू। अनि त्यतिले कति कमाउनु क्या साथीभाइहरू, एग्रिकल्चरमा नआउँदा हुन्छ क्या। तपाईँलाई म बेस्ट कम्पनीहरू भन्छु साथीभाइहरू, बरु तपाईँहरूले त्यो कम्पनीहरूको डिमान्ड भएमा होइन तपाईँहरूले एप्लाई गर्नु क्या गभर्मेन्टमा है। पहिलो नम्बरमा तपाईँ सुपर मार्केटतिर आउन सक्नुहुन्छ है, ठुल्ठुलो सुपर मार्केटहरू छ, विनर्स भयो होइन, इन्टरमार्ट भयो होइन, अर्को भनेको ड्रिम भयो होइन, यस्तो खालको ठुल्ठुलो सुपर मार्केटहरू छ साथीहरू, सिक्यानहरू भयो होइन, यस्तो खालको ठुल्ठुलो सुपर मार्केटहरू छ होइन। यो खालको सुपर मार्केटमा आउनु भयो भने तपाईँहरूको पैसा अलिकति राम्रो पनि कमाइ हुनसक्छ है। हुनु त अब सबै सुपर मार्केट त एउटै त हुँदैन, तर ब्रान्च अनुसार, ठाउँ अनुसारले ब्रान्चहरू अलग अलग ठाउँमा चाहिँ त्यस्तो हुन्छ साथीभाइहरू। अलिअलि होइन यसो 200-300को फरक चाहिँ डिफ्रेन्स चाहिँ पर्छ, तर सुपर मार्केटमा कमाइ चाहिँ हुन्छ साथीभाइहरू है। अनि धेरैजनाले इन्टरमार्टको सुपर मार्केट के कस्तो छ होइन, यति यति लगानी भनेको छ भन्नु हुँदै थियो है। सो इन्टरमार्ट चाहिँ मैले बुझे अनुसारले है, मलाई जति पनि नेपाली दाजुभाइले भेट्दा भन्नुहुन्छ है, सो इन्टरमार्ट सुपर मार्केट चाहिँ राम्रै छ साथीभाइहरू होइन। हुन्छ नि, धेरैजना नेपालीहरू छ होइन यहाँनिर, ऊ पर पनि छ एउटा इन्टरमार्ट सुपर मार्केट भन्ने है, अनि यता ऊतिर पनि छ, अनि यता ऊ पर पनि छ है, धेरै ठाउँ छ क्या साथीभाइहरू इन्टरमार्ट भन्ने सुपर मार्केट होइन। इन्टरमार्ट मात्रै होइन, ड्रिम प्राइज भयो, सिक्यान भयो, यस्ता खालको धेरैवटा कम्पनीहरू छ, ठुल्ठुलो कम्पनीहरू होइन, सुपर मार्केटको कम्पनीहरू साथीभाइहरू। यस्तो खालको सुपर मार्केट आउँदा तपाईँहरूलाई बेस्ट हुन्छ, म चाहिँ यही भन्छु। अनि अर्को कुरो भनेको है, हुन्छ नि यो एग्रिकल्चरमा चाहिँ आउँदै नआउनु, होटल इन्डस्ट्रीमा पनि आउन सक्नुहुन्छ, तर राम्रो राम्रो कामको लागि चाहिँ ठुल्ठुलो होटल लाइनमा मात्रै पेस्नु होला साथीभाइहरू है। तपाईँहरूलाई ठुल्ठुलो होटल लाइनमा, मैले पनि होटल लाइनमा आएको, तर एकदमै यो चुतिया खालको कम्पनी परेको छ साथीभाइहरू। यसो सानो सानो बिजनेसहरूमा है तपाईँहरू आउँदै नआउनु होला है। ठुल्ठुलो 3 स्टार, 4 स्टार, 5 स्टार होटलतिर चाहिँ बरु राम्रो हुन्छ है। सानोमा आउँदा पनि होइन, कसैलाई मात्रै राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ भन्ने हुँदैन साथीभाइहरू, त्यही हो होइन। अनि अर्को कुरो भनेको साथीभाइहरू है, कन्स्ट्रक्सन लाइनमा पनि पैसा छ, गर्न सकिन्छ भने यदि है। कन्स्ट्रक्सन लाइनमा चाहिँ अब कामले दाम दिने हो साथीभाइहरू, किनकि यति धेरै काम हुन्छ, जति धेरै काम हुन्छ त्यति धेरै दाम हुन्छ होइन। सबैलाई अब राम्रो हुन्छ पनि भन्न सकिँदैन, सबैलाई नराम्रो हुन्छ पनि भन्न सकिँदैन है। अब आफूले काम जति गर्न सकिन्छ त्यति धेरै कमाइ हुन्छ। तर नाम चलेकोहरू चाहिँ भनेको है, ठुल्ठुलो कम्पनीहरू छ है कन्स्ट्रक्सन लाइनको, बबाल बबाल पैसा दिने, अहिले पनि दिइरहेको हुन्छ माैरिससको 30,000 35,000सम्म चाहिँ है, थापिराखेको हुन्छ 40,000सम्म नेपाली दाजुभाइहरूले। तर अलिकति काम चाहिँ पेलेरै लिन्छ, पैसा पनि पेलेरै दिन्छ क्या साथीभाइहरू, त्यही हो है त।